पृथ्वी राजमार्ग सडक विस्तारको कामले सडक घाम लाग्दा धुलाम्मे हुन्छ भने पानी पर्दा हिलाम्मे। त्यही निर्माण हुँदै गरेको सडकको छेउमा रातो र हरियो रङको झन्डा हल्लाउँदै सवारी साधन र यात्रुलाई सुरक्षित स्थानसम्म पुर्याउन अहम भूमिका निर्वाह गर्ने तनहुँ खैरेनीकी 25 वर्षीय पूजा खनाल शर्मा।
पानी परे पनि काममा यत्तिकै बस्नुपर्छ, कतिको गाह्रो हुन्छ त?
हजुर। गाह्रो त अब ठिकै हुन्छ, गाह्रै नै हुन्छ रोडमा उभिन होइन।
श्रीमान कहाँ हुनुहुन्छ?
बाहिर हुनुहुन्छ।
कुन ठाउँ?
साउदी।
कुन ठाउँ?
साउदी।
पूजा विवाहित हुन्। उनका श्रीमान यति बेला वैदेशिक रोजगारीको सिलसिलामा साउदीमा छन्। घाम पानीमा न ओत लाग्ने ठाउँ छ न त प्यास लाग्दा नजिकमा कतै पानी।
घर बसेर फोन चलाएर टाइम पास गर्नुभन्दा होइन, काम सानो ठुलो हुँदैन, जे भेटे पनि गर्नुभए हुन्छ।
टन्टलापुर घाममा काम गरिरहेको देख्दाखेरि कसैले पानी अथवा जुस दिनेहरू?
दिनुहुन्छ, पानीहरू चिसोहरू दिइराख्नुहुन्छ।
8 घन्टा यसरी उभिँदै गर्दाखेरि है गाह्रो हुन्छ होला, गाह्रो लाग्दैन
गाह्रो त सुरु सुरुमा त गाह्रै हुन्थ्यो होइन, काम त के पो सजिलो हुन्छ सर, केही नि सजिलो हुँदैन, आफूले मिलाएर गर्ने हो त्यो त।
है? कहिलेकाहीँ यसरी रोक्दै गर्दाखेरि गाडीहरूलाई ड्राइभरहरूले रिसाउने अथवा अलिकति कोही त नबुझ्ने पनि त हुन्छ नि त।
कुनै कुनै चाहिँ ड्राइभरहरू नबुझ्ने नि हुनुहुन्छ, टेर्नुहुन्न, कराउनुहुन्छ उल्टै हामीलाई होइन। हामी चाहिँ उहाँहरूकै सुरक्षाको लागि बसेको हो, उहाँहरूले चाहिँ कुनैले बुझ्नुहुन्न, कुनैले चाहिँ बुझ्नुहुन्छ।
8 घण्टा कठोर मेहनत गर्न लागेको पनि 6 महिना हुन लागेछ। काम सानो वा ठुलो भन्दा पनि श्रम गरेर जिउनुको मजा छुट्टै हुन्छ भन्दै थकित ज्यानमा पनि खुसी देखिन्छन्। आज तिनै श्रमजीवी युवती पूजासँग गरेको यो कुराकानी हेर्नुहोस्।
बहिनी नमस्ते, नाम के होला हजुरको?
नमस्ते, पूजा खनाल शर्मा,
घर कहाँ हो नि?
खैरेनी।
ए, अनि यसरी बाटोमा काम गर्नु हुँदो रहेछ, कति बजेदेखि कति बजीसम्म गर्नुहुन्छ?
हजुर, 8 बजेर 5 बजीसम्म खाना खाने टाइम हुन्छ।
हजुर, बिहान 8देखि 5 बेलुका 5 बजीसम्म।
हजुर, खाना खाने टाइम हुन्छ।
दिनको ज्यालाको हिसाबमा गर्नुहुन्छ कि महिनामारी?
महिनावारी हो सर। हजुर,
तलब भन्न मिल्छ कति छ?
तलब चाहिँ नभन्नु।
नभनौँ? ए, ठिक छ ठिक छ।
हजुर
यो जुन ठाउँमा अब माथिबाट ओत पनि छैन होइन, घाम लाग्दाखेरि टन्टलापुर घामले उ गर्ने, त्यो घामको कारणले गर्दाखेरि घामले डढ्छ फेस भनेर लगाउनु भयो होला, मुख कभर गर्नु भएको छ।
हजुर हजुर।
टन्टलापुर घाममा पनि यत्तिकै बस्नुपर्छ है।
यसरी नै उभिने हो।
अनि बर्सात हुँदाखेरि पानी पर्दाखेरि के गर्नुहुन्छ नि?
बर्सात हुँदा सानो सानो पऱ्यो भने चाहिँ छाता रेनकोट ओढेर उभिने।
तर पानी परे पनि काममा यत्तिकै बस्नुपर्छ, कतिको गाह्रो हुन्छ त
हजुर, गाह्रो त अब ठिकै हुन्छ, गाह्रै नै हुन्छ रोडमा उभिन होइन।
है? यस्तो कठिन काम गर्न के बाध्यता छ हाम्रो बहिनीलाई?
त्यस्तो बाध्यतै भनेर त केही होइन सर, सानो ठुलो काम केही हुँदैन भनेर मात्र होइन, हामीले सानो सानो सहयोग गर्दैमा घर फ्यामिलीलाई सहयोग हुन्छ, सजिलो हुन्छ भने किन घर बस्ने फोन हेरेर भनेर मात्रै।
है आहा।
हजुर
अनि श्रीमान विवाहित हो कि अविवाहित तपाईँ?
हजुर, विवाहित हो,
विवाहित। श्रीमान कहाँ हुनुहुन्छ?
बाहिर हुनुहुन्छ।
कुन ठाउँ?
साउदी।
कुन ठाउँ?
साउदी।
वाउ, कठै। श्रीमान साउदीमा तपाईँ जस्तै फेसलाई कभर गरेर हेलमेट लगाएर काम गर्नु भएको छ होला।
हजुर
तपाईँ यसरी नेपालमा काम गर्दै हुनुहुन्छ, परिवारलाई सपोर्ट होस् भनेर तपाईँ जस्तो सोच राखेर हरेक श्रीमतीहरूले यसरी श्रम गर्ने हो भने कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ हामीलाई।
हजुर, म पनि त्यही भन्छु, घर बसेर फोन चलाएर टाइम पास गर्नुभन्दा होइन, काम सानो ठुलो हुँदैन, जे भेटे पनि गर्नुभए हुन्छ।
है, श्रीमानले के भन्नुहुन्छ?
हजुर, आफ्नो आफ्नो सोच हो।
तपाईँ यसरी बाटोमै यसरी काम गर्दै गर्दाखेरि श्रीमानले के भन्नुहुन्छ?
उहाँले के भन्नु भन्ने, के भन्नुहुँदैन हजुर
ठिक छ, काम गर्नु हो, काम केही फरक पर्दैन भन्नुहुन्छ?
हजुर,
कतिपय श्रीमानहरूले त सार्वजनिक ठाउँहरूमा यस्तो ठाउँहरूमा काम गर्दाखेरि शङ्का गर्ने पनि वातावरण सिर्जना हुन्छ अरे नि त।
त्यस्तो हुनुहुन्न, मेरो श्रीमान एकदम बुझ्नुहुन्छ, सबै बुझ्नुहुन्छ।
है, के भन्नुहुन्छ? श्रीमानले एकदम सपोर्ट गर्नुहुन्छ होइन?
हजुर, एकदम सपोर्ट गर्नुहुन्छ।
यतिखेर श्रीमानलाई सम्झिँदै गर्दाखेरि कसरी सम्झिनुहुन्छ?
सम्झिँदै गर्दाखेरि
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
उहाँ त अब सबैभन्दा ठुलो मान्छे होइन, मेरो मनमा बसेको मान्छे, सधैँ सम्झिरहेको हुन्छु। अब भिडियोहरूमै सम्झेर हुनुपर्ने छैन केही, त्यही नै हो।
यस दुःख गर्नुभएको छ, यति श्रम गर्नुभएको छ होइन?
हजुर,
अब यो बाटोघाटो राम्रै मान्छे पनि हिँड्छन् होइन, नराम्रा मान्छेहरू पनि हिँड्छन्, थरी थरीका मान्छेहरू हिँड्छन् क्या होइन?
हिँड्छन्। हजुर, हिँड्छन् जस्तो तरिकाको नि।
कहिलेकाहीँ तपाईँ यसरी बाटोमा काम गर्दै गर्दाखेरि जिस्काउने मान्छेहरू हुन्छ कि हुँदैन?
त्यस्तो जिस्क्याउने मान्छेहरू त आफू गुणा हुन्छ सर, आफूले जिस्किने भने चाहिँ जिस्क्याउँछ होइन, आफू नजिस्किने अब आफ्नो तरिकाले सही तरिकाले काम गर्ने भने ठिकै छ सबै।
है। कतिपय मान्छेहरूले तपाईँले यसरी काम गर्दै गर्दाखेरि टन्टलापुर घाममा काम गरिरहेको देख्दाखेरि कसैले पानी अथवा जुस दिनेहरू
दिनुहुन्छ, पानीहरू चिसोहरू दिइराख्नुहुन्छ, दिनुहुन्छ।
है।
हजुर,
अनि तपाईँले जुन कम्पनीमा काम गरिराख्नु भएको छ त्यो कम्पनीले कुन कम्पनी हो अलिकति भन्न मिल्छ?
चाइनिजबाट हो।
चाइनिज कम्पनी हो है।
हजुर
कतिको दबाब प्रेसर हुन्छ यसरी काम गर्दै गर्दा? कम्पनीहरूका सुपरभाइजरहरू घुम्छन् होला
हजुर, आइराख्नुहुन्छ, तर खासै आफ्नो तरिकाले काम गरेपछि त्यस्तो दबाब हुँदैन। आफ्नो तरिकाले काम गर्नु पर्यो सबै कुरा होइन, मिलाएर खासै उस गर्नु हुँदैन।
है। तपाईँ कति घन्टा काम गर्नुहुन्छ?
बिहान 8 बजेबाट बेलुका 5 बजीसम्म, खाना खाने 5 बजीसम्म।
8 बजीदेखि 5 बजीसम्म भन्दै गर्दाखेरि 5 5 4 9 घन्टा।
हजुर, खाना खाने टाइम हुन्छ। हजुर, 11 बजेर 11 बजे 30 मिनट जाँदा खाना खाने टाइम हुन्छ। 1:30मा चाहिँ ड्युटीमा लाग्ने हो।
कति घन्टा लन्च टाइम हो?
1:30मा लगाउने, 11:30मा ड्युटी छोड्ने, खाना खान जाने, 1:30मा चाहिँ लाग्ने।
भनेपछि जस 8 घन्टा ड्युटी हो तपाईँको।
हजुर,
8 घन्टा यसरी उभिँदै गर्दाखेरि है गाह्रो हुन्छ होला, गाह्रो लाग्दैन
गाह्रो त सुरु सुरुमा त गाह्रै हुन्थ्यो होइन, काम त के पो सजिलो हुन्छ सर, केही नि सजिलो हुँदैन, आफूले मिलाएर गर्ने हो त्यो त।
है? खुट्टाहरू पोल्ने, टाउको तातिने, टाउको दुख्ने, धुलो यत्रो धुलो छ, यत्रो गाडीको धुवाहरू, त्यहीमाथि गर्मी, त्यहीमाथि बर्सात, अत्यन्तै गाह्रो हुन्छ होला नि है।
टाउको त घामले तातिहाल्छ। हजुर,
बच्चा बच्ची कति छन्?
ठिकै। एउटा नानी छिन्।
एउटा नानी हुनुहुन्छ। अलिक छोरी मान्छेलाई धेरै गाह्रो हुन्छ होला नि त, हुँदैन र छोरा मान्छे भन्दा क्या?
गाह्रो त अब सबै सेमै हो, छोरा मान्छेलाई नि गाह्रो नै हुन्छ, छोरी मान्छेलाई नि गाह्रो त गाह्रै हुन्छ काम त, के नै पो सजिलो हुन्छ र गर्नको लागि।
श्रीमानलाई तपाईँले भन्नुहुन्छ होला यसरी काम गर्छु मैले पनि भन्दै गर्दाखेरि के भन्नुहुन्छ?
हुन्छ गर भन्नुहुन्छ, त्यस्तो केही भन्नु हुँदैन।
घर परिवारबाट?
घर परिवारबाट पनि केही भन्नुहुन्न, सबैले सपोर्ट गर्नुहुन्छ, आफ्नो ठाउँमा उभिएर गर्नु पर्यो, खासै केही हुँदैन त्यस्तो भन्नुहुन्छ घर परिवारबाट सबैले।
है। घर चाहिँ तपाईँको कहाँनिर?
खैरेनी चोकबाट थोरै भित्र।
खैरेनी, यहीँ नजिकै हो है।
हजुर हजुर,
तपाईँले यहाँ काम गर्दाखेरि अब यस्ता यो हुन्छ नि त, चाइनिज कम्पनीले स्थानीय व्यक्तिहरूलाई नै काम दिनुपर्छ भन्ने मान्यता हुन्छ कि अथवा जो आए पनि काम मिल्छ यहाँ?
जो आए पनि मिल्छ होला।
काम मिल्छ होला।
हजुर,
यसरी ड्युटीमा बस्दै गर्दाखेरि तपाईँ कति आँखा अगाडि अप्रिय घटनाहरू घट्छ कि घट्दैन?
अहिलेसम्म चाहिँ त्यस्तो खासै घटेको छैन सर, अब त्यस्तो चाहिँ देखेको छैन मैले।
हजुर, त्यस्तो हुँदैन। यो काम गर्नुभन्दा पहिला तपाईँले कम्पनीले ट्रेनिङ दिन्छ कि नै?
ट्रेनिङ त त्यही नै हो, दिनुहुन्छ, यस्तोमा यस्तो गर्ने, यस्तोमा यस्तो गर्ने, त्यही नै हो।
अब यहाँ ट्राफिक सम्बन्धी काम गर्नु पर्यो नि त, एउटा लाइनलाई निकास दिएर अर्को लाइनलाई चाहिँ रोकिदिनु पर्ने अवस्था हुन्छ, रस धेरै हुन्छ गाडीको आवत जावत।
हजुर, त्यही हो। त्यही
यो विषयमा त अलिकति आधारभूत ट्रेनिङ त दिन्छ होला नि काममा सिधै लिएर आउनुभन्दा पहिला कम्पनीले?
दिन्छ। अब हामीभन्दा अघि अघि जब गर्नुभएको दिदीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूसँग बसेर चाहिँ हामीले सिकेको पहिला चाहिँ, अनि अहिले चाहिँ अब आफै गर्ने।
हजुर हजुर।
बस्ने खाने चाहिँ कम्पनीकै हुन्छ तपाईँको?
बस्ने चाहिँ आफ्नै हो, खाना चाहिँ दिन्छ एक टाइम, बेलुकामा पनि दिन्छ होला, तर बेलुकामा चाहिँ हामी घरै गइन्छ, बिहानमा चाहिँ दिन्छ कम्पनीले।
एक टाइम चाहिँ दिने। तपाईँ खैरेनी भन्नुभयो होइन?
हजुर,
खैरेनीबाट यहाँ आउनुहुन्छ काम गर्नको लागि? ए, अब श्रीमान विदेशमा कुन देशमा भन्नुभयो?
साउदी हुनुहुन्छ।
साउदीमा। तपाईँ श्रीमान जस्तै दुःख गरिरहनु भएको छ यहाँ होइन?
हजुर।
अब श्रीमान पनि उता दुःख गरिरहनु हुन्छ, सुरुमा श्रीमानको नि याद आउँछ होला होइन? के भन्नुहुन्छ उहाँ, के सोच्नुहुन्छ? तपाईँ पनि यसरी काम गर्नुभएको छ, भविष्यमा के गर्ने सोच गर्दै हुनुहुन्छ?
अब भविष्यमा त के नै भन्ने हो र नि, आफ्नो आफ्नो सोच हुन्छ नै, त्यो नै हो।
जे हजुर। अब यहाँ चाहिँ तपाईँहरू जस्तै आफ्नो श्रीमानले चाहिँ यहाँ यसरी श्रीमती दुःख गरिरहेछ, तपाईँले अझ नानी पनि हेरिरहनु भएको छ सँगै राखेर होइन?
हजुर,
खुसी हुनुहुन्छ होला उहाँ विदेशमा त?
खुसी नै जानुभएको आउ जाऊ हो के अरे, एक वर्ष हुन लाग्यो
कति वर्ष भयो नि? हजुर, एक वर्षमा आउजाउ गरिसक्नु भयो?
भन्नाले आउने जाने हो, आएर जानुभएको चाहिँ एक वर्ष भयो कि।
ए ए भनेपछि राम्रै कम्पनीमा हुनुहुन्छ।
हजुर, ठिकै हुनुहुन्छ।
कहिलेकाहीँ यसरी रोक्दै गर्दाखेरि गाडीहरूलाई ड्राइभरहरूले रिसाउने, अथवा अलिकति कोही त नबुझ्ने पनि त हुन्छ नि त
कुनै कुनै चाहिँ ड्राइभरहरू नबुझ्ने नि हुनुहुन्छ, टेर्नुहुन्न, कराउनुहुन्छ उल्टै हामीलाई होइन। हामी चाहिँ उहाँहरूकै सुरक्षाको लागि बसेको हो। उहाँहरूले चाहिँ कुनैले बुझ्नुहुन्न, कुनैले चाहिँ बुझ्नुहुन्छ, हातकै इसारा दिए नि बुझेर रोक्नुहुन्छ कुनैले, कसैले झट्नाले रोक्दा नि रोक्नुहुन्न, त्यस्तै हो।
है।
हजुर।
गाली गर्दै जानुहुन्छ होला।
त्यस्तो बेला जसले अब हुन्छ नि त नबुझिकन होइन रिसाउँदाखेरि तपाईँ त मन दुख्छ होला नि त है।
गाली त हजुर,
के भन्नुहुन्छ, कहिलेकाहीँ सम्झाएर बुझाएर पठाउनुहुन्छ कि तपाईँ पनि अब कामको प्रेसर, घामको ताप राप हरेक कुराहरूले तपाईँहरूको मन मस्तिष्क पनि कति ऊ हुन्छ नि त, प्रेसर हाई भइरहेको बेलामा त्यस्तो भयो भने झगडा पर्छ कि पर्दैन?
मन त यस्तै काम गरिरहेको छ।
कहिलेकाहीँ
झगडा त पर्छ कहिलेकाहीँ।
पर्छ है।
हजुर।
तर यसरी काम गर्दै गर्दाखेरि उहाँहरूले पनि बुझिदिन पाए हुन्थ्यो होइन।
हजुर।
अब यत्रो न तपाईँको ओत लाग्ने केही छ न त तपाईँलाई होइन तलबाट यत्रो धुलो धुवाँ खाएर काम गरिराख्नु भएको छ। तपाईँले यो यात्रुहरूलाई सवारी साधनहरूलाई सुरक्षित साथ गन्तव्यमा पुगोस् भन्ने हिसाबले तपाईँ बस्नु भएको छ नि त होइन।
सर। हजुर।
तर ती कुराहरू नबुझेर कराउनेहरूप्रति कस्तो लाग्छ कहिलेकाहीँ?
कहिलेकाहीँ कस्तो लाग्छ भने अब बुझ्नुभएको भए राम्रो हुन्थ्यो होइन, बुझ्नु भएन ठिकै छ, आफ्नो आफ्नो बुझाइ हुने हो, आफ्नो आफ्नो सोचाइमा फरक पर्ने कुरा हो, ठिकै छ।
कति महिनादेखि तपाईँ यसरी काम गर्दै हुनुहुन्छ?
5-6 महिना लाग्यो सर।
6 महिना हुन लाग्यो?
हजुर।
ए त अनि अब होइन, अब त धेरै गाह्रो हो भन्ने जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन।
कम्पनीले अझै काम गर्न दिए पनि गर्छु भन्ने आँट आउँछ होइन?
हजुर।
हुन्छ, तपाईँ अत्यन्तै हामी यो पृथ्वी राजमार्गको यो बाटो हिँड्दै गर्दाखेरि तपाईँ छोरी चेलीहरूलाई यसरी अत्यन्तै गाह्रो काम गरेको देख्दै गर्दाखेरि एउटा खालको गतिलो म्यासेज जाओस्, छोरी मान्छेले पनि यसरी कठिन काम गर्न पनि सक्दो रहेछन् है भन्ने खालको म्यासेज मिलोस् भन्ने कुराले तपाईँ माझ कुराकानीमा जोड्यौँ। यो फेरि फेरि कुराकानी गर्दै गरौँला। अहिलेलाई भने धन्यवाद तपाईँलाई।
हस्, नमस्ते।